तपाईँहरूका नै आन्तरिक कुरा खोल्न पर्यो भने धेरै गाह्रो पर्छ। कसैले नलड्नुहोस्। चिसापानीवासीलाई तपाईँहरूले चिन्तन गरेको भने चिसापानीवासीसँग एकचोटि आउनुहोस्, कसको धारणा कसको इच्छा छ, आउनुहोस् छलफलमा।
हाम्रो अहिले हस्पिटल अख्तियारमा मुद्दा छ, मुद्दा त खेपिरहेछौँ नि हामीले।
ट्रमा सेन्टर बर्दघाट नगरपालिकाबाट अन्यत्रै जाने भयो।
चिसापानीमै ट्रमा सेन्टर बन्नुपर्छ भन्ने हो।
पहलका प्रक्रियाहरू आशातीत रूपमा पारदर्शी भएनन् भन्ने मलाई लागिरहेको छ।
सबभन्दा पहिला त चिसापानीमै ट्रमा सेन्टर बन्नुपर्छ भन्ने हो। धेरै पालि मिटिङमा हामी बस्यौँ, धेरै पालि मिटिङ बसेर धेरै खाले निर्णय गऱ्यौँ। तिमसिना कन्स्ट्रक्सनको जग्गालाई सिमाना मानेर सम्झौता गर्न सकिन्न भन्ने चाहिँ केन्द्रबाट हाम्रो नगर प्रमुखज्यूहरू लगायत जाँदाखेरि यस्तो बाध्यता हुने भयो भनेपछि यो जग्गालाई थाती राखेर होइन भने 1 बिघा 14 कट्ठा थोरै पूर्वपट्टिको मन्दिरको जग्गा त्यो जग्गामा बनाऊ। त्यसो भए कुनै पनि जग्गा खाने मान्छेलाई सही छाप गरेर दिन सकिन्न भन्ने हाम्रो सबैको सहमति भएको। त्यो पनि भएन, ठिकै छ, भूतामा आफ्नै नाउँमा रहेको जग्गा छ, त्यो जग्गामा जाने एउटा सहमति गरौँ भनेर निर्णय गर्ने बेलामा हामी सबै बसेर निर्णय गरेका थियौँ। र अहिले पहिला कुरा त नेपाल सरकारको जग्गा नेपाल सरकारले हामीलाई लगानी गरेर ट्रमा सेन्टर सञ्चालन गर्न दिएको कुरा, दिने कुरा, नेपाल राज्यकै जग्गा लिजमा लिने कुरो, नेपाल सरकारलाई नै भाडा तिर्ने कुरो अलि बेठिक हो कि भन्ने भनाइ चाहिँ मेरो त्यो भाडा दिनेपट्टि थोरै बेठिक हो कि भन्ने बुझाइ छ।
नगरपालिकाले जुन ट्रमा सेन्टर स्थापनाका लागि पहल गर्यो, त्यही पहलका प्रक्रियाहरू आशातीत रूपमा पारदर्शी भएनन् भन्ने मलाई लागिरहेको छ। हामी आज पनि आधा अधुरो जानकारी लिएर हामी यहाँ छलफलमा सहभागी भएका छौँ। कतिपय राजनैतिक दलका साथीहरूले यो भाडा कति होला भनेको सुने मञ्चमा आएर। अब हामी आज आएर भाडा कति होला भन्दैछौँ भने आफ्ना विचार कसरी राख्ने होला? यहाँनिर मैले तिनवटा प्रक्रिया भएको पाउँछु। नगरपालिकाले जब ट्रामा सेन्टर स्थापना गर्ने कुरो आयो, हिजोको सरकारले त्यो छुट्याएको योजना बिचमा गायब पनि भयो, फेरि यहाँहरूले पहल गर्नुभयो र त्यो स्थापित हुने अवसरमा आयो। र स्थानको खोजी गर्दा गर्दै झन्डै झन्डै हामी भदौबाट अहिलेसम्मको समय स्थान यहाँ बनाउने भन्ने सन्दर्भमा नै हाम्रो समय खेर गएको, हामीले अरू केही गर्न सकेका होइनौँ। यो सन्दर्भमा थोरै पारदर्शिताको गुनासो गरेँ मैले। हामीले तिनवटा प्रक्रिया गरेका छौँ। पहिलो प्रक्रिया ट्रमा सेन्टर चिसापानीको 2 नम्बरमा राख्ने, त्यसका लागि जग्गा दिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो भनेर हामीले निवेदन दिएका छौँ, सायद एकपटक या त्योभन्दा बढी पटक। र त्यसपछि बस्ती विकास कम्पनी, आवास कम्पनीको बोर्डले यस्तो यस्तो पत्र प्राप्त भएको छ, तसर्थ भनेर त्यहाँ धेरै प्रक्रिया गरेर निर्णय भएको छ। त्यो निर्णय भइसकेपछि अनि हामीसँग भाडाको ट्रमा सेन्टर राख्न दिनका लागि 3,50,000 समथिङ रकममा 40 वर्षका लागि 1.5 बिघा जग्गा, यो हामीले प्लटिङ गरेको F2 अन्तर्गतको जग्गा प्रदान गर्ने सम्झौता गरियो भनेर यो तिनवटा प्रक्रिया भएको छ। तिनवटा प्रक्रियामा मोटामोटी केही प्रेसहरूमा आधा अधुरा कुरा आएको छ र नगरपालिकाले पठाएको पत्रको बारेमा मैले अहिले पनि त्यसको आधिकारिकता अध्ययन गर्न पाएको छैन।
ट्रमा सेन्टर बर्दघाट नगरपालिकाबाट अन्यत्रै जाने भयो, वडा नम्बर 2बाट अन्यत्रै जाने भयो भन्ने विषयमा वडा नम्बर 2मा गएर भए पनि बर्दघाट नगरपालिका नकटाउँ है भनेर मैले हस्ताक्षर गरेको छु। वडा नम्बर 2 का साथीहरू, केही साथीहरू उपस्थित हुनुभएको छ। लौ यो त 2बाट अन्त जाँदा नि खुसी रहेछ, त्यो होइन। बर्दघाट नगरपालिकाबाट अन्यत्र जान दुईकै किचलोले गर्दाखेरि अन्यत्र अन्य मानव बुटोल जाला, दाङ जाला, त्यो होइन। 9मै भए पनि बर्दघाट नगरपालिकाको नाममा रहेको जग्गामा ट्रमा सेन्टर गएर भए पनि ट्रमा सेन्टर बर्दघाटमै बन्नुपर्छ भन्ने कुरामा सर्वदलीय बसाइमा मैले सही गरेको छु।
केही सर्वदलीय बसाइमै आधिकारिक दलकै साथीहरूले पनि हस्ताक्षर गर्नु भएन। हस्ताक्षर नगरिरहँदा मनमा त्यही बेलामै कुरा खेल्यो, ट्रमा सेन्टर बर्दघाटमै नचाहिएको हो कि? अघिल्लो सरकारले ट्रमा सेन्टरको निमित्त 10 करोड रुपियाँ रकम विनियोजन प्राप्त भइसकेपछि जग्गा व्यवस्थापन गर्न नसकेका कारणले फ्रिज भएका कुराहरू छन्। अहिले 9मै भए पनि गराउने कुरामा किन हस्ताक्षर गर्नु भएन होला भन्ने कुरा मनमा कुरा खेलेको थियो। त्यस कारणले मैले यहाँ धेरै कुरा राख्न चाहन्न। बस्ती विकास कम्पनीले उक्त जग्गा बेच्न चाह्यो, अघिल्लो सरकारले त्यसको न्यूनतम मूल्याङ्कन प्रक्रिया गराएर अगाडि बढाइदिनु भयो। तर बोल्दा चोक चौरा चिया पसलमा हामी त्यो जग्गाको संरक्षक हो भन्नुभएको छ। संरक्षक हो भने हिजो न्यूनतम मूल्याङ्कन गरेर अगाडि बढाउने फाइलमा यहाँहरूले किन हस्ताक्षर गर्नुभयो? कहीँ कतै कुनै दल, नेपाली कङ्ग्रेसको कुनै नेता त्यो पर्सेन्टेज 17%, 12%, 30% कुनै नेता पर्छ, समातिन्छ, छोइन्छ भने आज बालकृष्ण खाँड समातिए चाहिँ समातिएर जाँदा मैले उहाँहरूलाई उहाँ हुनुहुन्छ, उहाँको घर त्यो हो भनेर बताएर पठाउन सक्छु। म नेपाली कङ्ग्रेसको पार्टी सभापति हो। हिजो न्यूनतम मूल्याङ्कन गरेर अगाडि बढाएर बस्ती विकास कम्पनी र चिसापानी जनताका बिचमा भाँड भैलो सुरुवात गरेको अघिल्लो धीरज सरकारको पालामा हो कि होइन? मनमा कुरा राख्ने, बाहिर नभनिदिने, चिया पसलमा फरक कुरा गर्ने, जुन तरिकाले अहिलेको स्थानीय तहका जनप्रतिनिधि साथीहरूले ट्रमा सेन्टरको निम्ति यत्रो लडाइँ लडेर बर्दघाट नगरपालिका वडा नम्बर 2 को 1 बिघा 10 कट्ठा जग्गामा लिजमा लिएर प्रक्रिया अगाडि बढेको छ। मेयर साहबले मलाई सेयर गर्नुभएको छ, रिपोर्टिङ गर्नुभएको छ पार्टीको सभापतिको हैसियतले। सभापतिजी, 6 महिनादेखि 1 वर्षभित्रमा केन्द्रमा गठबन्धनको सरकार छ, ट्रमा सेन्टरको नाममा मन्त्री परिषद क्याबिनेटबाट निर्णय गरेर हामीले ट्रमा सेन्टरको नाममा बनाउँछौँ। यसपटकलाई हामीले वडा नम्बर 2 मै ट्रमा सेन्टर बनाउने भयौँ भन्ने तरिकाले रिपोर्टिङ गर्नुभयो। हो, बुँदा छ, त्यो बुँदा मेयर साहबले उत्तर दिनुपर्छ। 1 बिघा 10 कट्ठा जग्गादेखि बाहेकका अन्य जग्गाहरू नगरपालिकाले सहयोग गर्ने कि के भन्ने शब्द छ। कुनै पनि हालतमा वडा नम्बर 2 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वडा अध्यक्षजी हुनुहुन्छ, जेकेजी हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुहुन्छ, तपाईँहरूको साथमा नेपाली कङ्ग्रेस सिङ्गो नेपाली कङ्ग्रेस छ। त्यहाँ कसैले पोल गाड्ला, त्यहाँ कसैले बाटो बनाउन खोज्ला, त्यहाँ कसैले बेचबिखन गर्न खोज्ला, यहाँहरू पहिलो पङ्क्तिमा वडा नम्बर 2 कै साथीहरू अगाडि उभिनु होला। दोस्रो पङ्क्तिमा ढिलो गरी टाढाबाट आउँदै गर्दा म सहभागी हुनेछु। कसैले त्यहाँ एक धुर जग्गा कालो मन गर्ने गरी खान पाउने छैन।
तपाईँहरूको नि आन्तरिक कुरा खोल्न पर्यो भने धेरै गाह्रो पर्छ। कसैले नलड्नुहोस्। चिसापानीवासीलाई तपाईँहरूले चिन्तन गरेको हो भने चिसापानीवासीसँग एकचोटि आउनुहोस्, कसको धारणा कसको इच्छा छ, आउनुहोस् छलफल गर्नु। जसले त्यो जग्गा अहिलेसम्म बचाएको छ त्यसको धारणा कसैले नबुझ्ने, तपाईँहरू लड्ने। यसले गर्दा म सबै साथीहरूलाई, चाहे राजनीतिक दल हो चाहे जनप्रतिनिधि हो, सबैलाई अनुरोध गर्छु, चिसापानीवासीले अहिले संस्था स्थापित गरेको छ। बचेको जग्गालाई हामीले नै उपमेयर र मेयरलाई राखेर, चिसापानीवासीले नै राखेर, यही आछौँ हामी त्यो नेतृत्व पङ्क्तिहरू राखेर कुनै पनि एउटा शर्तहरू गरेर हुन्छ भने पनि संस्था बचाउनुहोस्, पछिको कुरा सल्लाह गरेर जाने हो। विगतका स्थानीय सरकारले पनि खुल्याम रूपले विरोध होइन सर, खुल्याम रूपले विरोध गरेको होइन। हिजोको दिनमा पनि तपाईँहरूले चाहिँ जग्गाको मूल्याङ्कन गर्ने कुरामा सहयोग गरेकै हो, तपाईँहरूले दिने सिफारिसमा सहयोग गरेको थिएन। त्यो कानुन प्रचलित कुरा थियो। कानुन प्रचलितको विपरीतमा लेखेर दिए पनि नदिए पनि हामी बाहिर जान पाइँदैन। म वडा अध्यक्षले पाउँदिनँ, मेयर पनि पाउनुहुन्न, उपमेयरले पाउनुहुन्न। त्यस्तो अवस्थामा हिजो जनताले रोकाएको जग्गा हो। जनताले रोक्ने कुरामा आज पनि सुनिश्चित छ। त्यही जनताको इच्छा अनुसारले त्यो जग्गा भोलि के गर्ने त्यो जनताको इच्छा अनुसारले हुन्छ र कानुन सम्बद्ध तपाईँहरूले त्यो जग्गालाई सार्वजनिक गर्ने अधिकार अझै सुनिश्चित छ। त्यसलाई बाङ्गा टेङ्गा कुरा गरेर तपाईँहरूले अहिले हुन लागेको गौरवशाली योजनालाई अलिकति डिस्टर्ब गर्ने काम कसैले नगरिदिनु होला।
हाम्रो अहिले हस्पिटल अख्तियारमा मुद्दा छ, मुद्दा त खेपिरहेछौँ नि हामीले। अहिले पछिल्लो चरणमा म आइसकेपछि एउटा त्यो ल्याब भवन र गार्ड भवन बनाउने बित्तिकै अख्तियार आएर तुरुन्तै र चिसापानीका सबै सचेत नागरिकलाई हामीले खबर गऱ्यौँ। उहाँहरूले त्यो अख्तियारका प्रतिनिधिहरूलाई मुखभरिको जवाफ दिएर चाहिँ जानुभयो। अहिलेसम्म अर्को मात्रै दोहोऱ्याएर आएको छैन। अब त्यो हस्पिटललाई 15 सयको हस्पिटललाई हामीलाई जग्गा चाहिएन, हामीलाई व्यवस्थित गर्न परेन। त्यस कारणले त्यो सहयोग गर्दै हामी त्यो हस्पिटललाई पनि छुट्टै जग्गा, यो 1 बिघा 10 कट्ठा ट्रमा सेन्टरको लागि मात्रै हो, तर त्यहाँ 15 सयको हाम्रो हस्पिटललाई पुनः फेरि जग्गा त व्यवस्थित गरेर पूर्जा त लिनु पऱ्यो नि। त्यतिखेर फेरि हामीले चाहिँ अब यो पूर्जा बदर गर्न कोही बहादुर लाग्नुहुन्छ भने उहाँहरूलाई छुट छ, नगरपालिकाले के के सिफारिस गर्नुपर्छ, कहाँ जानुपर्छ, साथै जान पनि तयार छ। तर नेपालको प्रचलित कानुन नियमलाई हामीले बाहिर रहेर नगरपालिका चल्न त सक्दैनौँ। त्यस कारणले हरेक ठाउँमा हामीलाई नगरपालिकालाई फाइदा हुने कुराले त्यसमा चाहिँ हामी सहयोग गरेर जान्छौँ भनेर हामीले लेखेकै छौँ। चिठीमा बुँदामा लेखिएकै छ। मैले यहीँ भन्दैछु, नेपालको प्रचलित कानुन बमोजिम सहकार्य गरेर जानको लागि सहयोग गर्नेछ भनेर लेखिएकै छ। र अहिले निःशुल्क रूपमा पाए त हुन्थ्यो भन्ने कुरा पनि आयो। निःशुल्क रूपमा हाम्रो निर्णय नै निःशुल्क र यदि निःशुल्क भएन भने न्यूनतम रकममा भनेर भनेका थियौँ। अहिले उनीहरूको नेपाल मालपोत कार्यालयले तोकेको मूल्यको हिसाबले 3.5 लाख रुपियाँ हामीले वार्षिक तिर्नुपर्नेछ। मलाई लाग्छ हामी जाँदासम्म अर्को अवधिसम्म यो रकम मिना हुन्छ, त्यो खालको आश्वासन हामीले पाइसकेका छौँ। त्यस कारणले यो चाहिँ 1-2 वर्षलाई भन्दा धेरै तिर्नुपर्छ भन्ने लाग्दैन, त्यसको लागि हामी अगाडि बढ्छौँ। अर्को यहाँ अनियमितता हुन्छ कि यो कार्यक्रम ल्याएर अनियमितता हुन्छ भनेर कार्यक्रम नै नल्याउनु त भएन। अनियमिततालाई सजगता हुने हो, चनाखो हुने हो, हामी सबैले खबरदारी गर्ने हो। त्यस कारणले यो कुनै यहाँ आएर उपभोक्ता समितिले बनाउने होइन, नगरपालिकाले ठेक्का दिने, कसैले कमिसन खुवाएर ठेक्का दिने होइन। यो राष्ट्रिय कार्यक्रम हो, सङ्घीय कार्यक्रम हो। अहिले चितवनको सहरी विकास भवन निर्माण शाखाले टेन्डर दिन्छ। त्यस कारणले त्यो नियम प्रक्रिया अनुसार नेपालको कानुन प्रचलित कानुन अनुसार चाहिँ अगाडि बढ्छ। त्यस कारणले यहाँ स्थानीयवासीको कसैको पनि हात हुँदैन। त्यस कारणले मलाई लाग्छ त्यस्तो कुरामा यो चलखेल हुन दिन्नौँ, त्यसमा हामी पनि सचेत छौँ।